बिस्तारै भिडियो बनाउनुपर्छ कि थाहा पाउँछ फेरि, बिस्तारै बिस्तारै बनाउनुपर्छ। यो त उस केटीसँग बोलेर बस्छ कि कहिले कहिले।
दसैँमा आउन पाइएन कि, अब तिहारमा मिलाएर भेटिन्छ।
ओइ
एकछिन सरी यार, कोही पनि होइन क्या, त्यो एउटा मेरो एउटा बहिनी हुन्।
ठेलाले फेरि। हेलो नमस्ते सबैजनालाई, सुमी भ्लग 07 तपाईँहरू थाहा छ। आज चाहिँ म पसल गएर आएको हो होइन उता। अनि आउँदा आउँदा एउटा कुरा याद आयो कि म अस्ति अस्ति के यो के कहिले कहिले म आउँदा फोनमा केटीसँग बोलेर बस्थेँ कि मैले भिडियो पनि बनाएको थिएँ, तर त्यो फोन चाहिँ मेरो बिग्रियो नि, त्यो फोन बिग्रियो। अनि आज चाहिँ के गरिरहेको छ यसलाई हेर्छु है म है। भर्खरै यसको चल्ती मेरो बुढाको चल्तीको हेर्नुहोस्, यो कुन केटीसँग बोलेर बसेको रहेछ। यो प्रायः बोल्छ कि यो इन्स्टा मेसेन्जरमा इन्स्टाग्रामबाट बोल्छ कि यो। बिस्तारै भिडियो बनाउनुपर्छ कि थाहा पाउँछ फेरि, बिस्तारै बिस्तारै बनाउनुपर्छ। यो त उस केटीसँग बोलेर बस्छ कि कहिले कहिले म आउँदाखेरि केटीसँग बोलेर बस्छ कि कहिले कहिले सुत्या जस्तो कि छैन र, रहेछ रहेछ। बिस्तारै बिस्तारै गर्नुपर्छ, फेरि थाहा पाउँछ। म आएको फेरि
भन म यहीँ छु कि दसैँमा बिदै पाइएन कि यार, दिन ढिलो गर। म तिहारमा आउँछु कि। किन आत्तियो त्यो गाडीमा आउँछु र तिहारमा। छोरा बुढी पनि लिएर आउने हो। म गेम खेल्न आउँछु कि तिम्रो गाउँमा। दसैँमा आउन पाइएन कि, अब तिहारमा मिलाएर भेटिन्छ।
ओइ
एकछिन के भयो?
ए ए अझै ओइ कोसँग बोलेको अझै हाँस्छ अझै ओठे। बिस्तारै आएको कि यस्तो बिस्तारै आएको कि
कोहीसँग नि होइन कि यार,
कोसँग बोलिस् भन् त छिटो।
कोहीसँग नि होइन क्या।
अनुहार अनुहार ठ्याक्कै कसको नम्बर हो यो?
यहाँ मोबाइल लिन,
को केटीसँग बोल्यो भन न,
मोबाइल लिन के मोबाइल
को केटीसँग बोलिस् भन्न, को केटीसँग बोल्यो भन छिटो। उठेर फेरि म त्यत्रो फोन गर्दा नि त्यो छिटो आऊ काममा जाने भन्दा नि तिमीले किन फोन नउठाएको, किन व्यस्त?
त्यो हो के
ए लास्टमा त यहाँ म यहाँको त केटी पोसँग बोलेर बसेको तिमी।
मेरो फ्यान,
यो के गरिराखेको, बेडहरू के गरिराखेको यो?
मेरो फ्यान हो के,
फ्यान हो जतिखेर नि तिम्रो फ्यान हुन्छ, फ्यान कस्तो फ्यान?
फ्यान हो त्यो। चिया खाम्ला भन्दै थियो बाटोमा जाने बेला, त्यही भएर बुढिन्छ भनेको कि मैले।
त्यो तिमी घर जाँदाखेरि केटीले जान्छौ होला होइन, अनि फेरि फर्काइदिन्छौ होला होइन अर्को बुर्तिबाङदेखि अर्को गाडी चलाएर।
कति त केटी लाने होला, कोहीसँग नि होइन क्या, त्यतिको
कति के अरे फेरि कतिवटा केटी लाने रे?
कोहीसँग नि बोले होइन क्या।
हेर्नुहोस् गाइज, यो सुनिल घरती मगर यस्तो केटीसँग बोल्छ कि यो त्यो खोइ नम्बर देखाउ कसको त्यो छिटो।
अरे ला यार, ला ला ला,
अझै अझै के भन्छ के भन्छ अझै म अझै बिस्तारै आएको कि मैले चाहिँ अझै म टोइलेट पसेँ सुरुमा।
कोहीसँग नि बोलेन ल,
कसको नम्बर यो? नम्बर डिलिट गरिसक्यो क्या
केही गरेन मैले, जे छ त्यही छ। यो ब्लगमा छ, यो त्यो कसको?
म के भन्छ म यस्तो भयो कि टोइलेट अघिदेखि फोन गरेर फोन पनि उठाउँदैन।
तैँले अनि आउने बेला मलाई एकचोटि फोन गरेर आउनु पर्ने,
किन आयो फोन गरेन? अनि म टोइलेट गयो भने यस्तो सम्झेँ कि अनि किन फोन गरेन, किन फोन उठाएन, अनि त्यसपछि के अरे के गर्यो होला भने म मतलब मैले के गरेँ अरू बेला नि मैले थुप्रै भेटेको छु, उताको कोठामा बस्दा नि मैले भिडियोहरू बनाएको थिएँ, तर त्यो फोन चाहिँ बाबुले बिगाऱ्यो, बनाएको पनि फेरि बिग्रियो त्यो फोन।
नाङ्गै छु आउने।
कति प्रुफहरू छ मलाई मात्रै थाहा छ कि।
अरे यार तिमी यार दुनियाँलाई यहाँ यो
त्यो के हो त्यो कसले च्यातेको त्यो धुल?
गरिबको यस्तै हो।
गरिबले को गरिब? म त बिलगेट्स हो भाइ।
म त गरिब हो, तिमी त बिलगेट्स भइहाल्यौ नि। म कोहीसँग नि बोलेन, मोबाइल खैल्यो यता कहाँ मेरो मोबाइल लगेर गएको नानी फेरि।
त्यत्रो काम परेपछि लिएर जानु परेन नि, त्यत्रो बोलाएको झन् फोन गरेर त्यो फोन पनि नउठाउने, व्यस्त त थियो कि मेरो नम्बर कसलाई दिएको?
सरी यार, कोही पनि होइन क्या, त्यो एउटा मेरो एउटा बहिनी हुन्, तिमीसँग म मात्र बोलेँ, कहिले आउनुहुन्छ दाइ भन्दै थिएँ।
ठेलाले फेरि
म अब तिहारमा आउँदैछु बहिनी।
त्यही त अस्ति बिहान पनि फोन आएको थियो, मैले हेलो भनेको त बुढी आयो जस्तो हेलो को हो भनेर उहाँ पश्चिमी जस्तो बोल्थ्यो, सुदूरपश्चिमी जस्तो।
भयो यार, भयो यार, बेइज्जत नगर्के देऊ के मोबाइल त ल्याऊ यार। कोहीजना के तिमी कामै पार्नु क्या हो गानी, जहिले भिडियो बनाएको गानी। फेरि आज कहाँबाट मोबाइल ठडाउँदै आएको छौ त तिमी फेरि।
म टोइलेट गएको यस्तो सम्झेको मैले, त्यत्रो फोन गरेर नि उठाइन, कहाँ गयो होला भन्दै म उस गरेको कि सम्झ। अनि भिडियो बनाउनु पऱ्यो भने बिस्तारै आएको उस गरेँ। अझै यो म आएको नि याद नगरेको रहेछ, केहीसँग बोल्दा म आएको नि याद हुँदैन रहेछ नि। म त्यही नि म बिस्तारै आएको आउनु त।
ल ल ल भयो, अब मेरो अरू कोही पनि छैनन् त, कोही पनि छैनन् कि गाडी, कोही पनि छैनन् कि गाडी। यो नम्बर, यो नम्बर कुन नम्बर? यो बहिनीको नम्बर डिलिट गर्दै ल, डिलिट गरिहाल्न। जहिले शङ्का गर्छ गाडी, जहिले शङ्का गर्छ, खालि घरमा त रुममा बस्ने। आज फेरि मेरो मोबाइलहरू चाहिँ फोन आउँछ कि भनेर होला, के के गर्छ भनेर होला, मोबाइलहरू गर्छ। अब यही हो मेरो, कोहीसँग पनि बोल्दिनँ कि म यार। सुनि सुनि
बोल्छ कि बोल्दैन मलाई थाहा।
नसकिने भयो। तिहारमा जान पायो हुन्थ्यो घर, तिहारमा कोसेली छ मलाई, तिहारमा जान पायो हुन्थ्यो यार।
कि त हामी चाहिँ नजाने होला।
जान त जान्छ त, मेरो त कोसेली छ, मेरो त सिङ्गो बाख्रा छ।
त्यस्तो पनि हाम्रो नि त्यस्तो कोसेली त हाम्रो नि भन्छ। बनायो भने त बनाम के हो, बनाम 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 क्या
तर मेरो बुढी शङ्का गरेन राम्रै छ, मभन्दा अलि बुढी देखिन्छ, त्यही हो।
के अरे फेरि भन त।
राम्री तिमी राम्री छौ, काली काली हिस्सी पऱ्यो कि ज्याट्ट पऱ्यो कि त तलदेखि माथि पऱ्यो कि, तर के गर्ने मभन्दा अलि बुढी देखिन्छौ कि जस्तो लाग्छ।
होइन के को के देख्छौ रे? त्यस्तो बुढी नानी भए त भर्खर 14-15 वर्ष केटी बिहा गर्नुपर्छ कि।
छोडिदिउ कहाँनिर, अब गर्दिनँ म तिमीलाई बाहेक कोहीलाई पनि गर्दिनँ।
म त गर्छु अर्को ब्रिटिस लाएर बिहा भने तिम्रो छोरी जान्छु।
अब त आधी उमेर गइगयो लास्टमा त आइभयो साय आधी उमेर गइगयो लास्टमा त्यही भयो। हुन्छ बाबु,
त्यत्रो फोन गरेछु, फोन गरेर त्यो सामानहरू लिएर आऊ भने फोन गरेछु, त्यत्रो उस गरेछु, यो बेला बिग्रियो क्या। पैसा मेरो पैसा बोट्न खोजेँ यस्तो यस्तो
म यस्तो हो कि म रुममा हुँदा मलाई ढुक्क भएर बस, टेन्सनै नगरिकन बस, कोहीसँग पनि बोल्दिनँ। बाइचान्स बोल्यो भने मेरो बहिनीहरू हुन्छन्, अरू कोहीसँग पनि हुन्न।
हुन्छ बहिनीहरू।
के अरे यो त पागल रहेछ यार, हेर त, यही हो कि मेरो बुढी काली छ कि यार,
तिमी चाहिँ गोरो भएर के नापेको र?
मैले केही पनि नापेन नाप्नु त।
म त
यता हेर्दै उता बुढी एकचोटि आधी उमेर गएको लास्टमा त्यही भयो। मेरो बुढी नै अग्लै छिके छ नि त, तर के हो के हो,
5'5" भनेको त्यो चान्चुने हाइट हो र।
तर के गर्ने, शरीरै झन्डु बम छ।
अनि तिम्रो छोरा पाएर पो यस्तो भएको शरीर त न स्लिमै थियो। हामी 28 प्यान्ट लाउँछ, 28 साइजको प्यान्ट लाउँछ।
अहिले कति नम्बर लाउँछस्?
अन्त प्यान्ट लाउनु पऱ्यो नि, मैले लास्टको प्यान्ट अहिले बिहा गरिदिएको प्यान्ट लाएको र लाउँछु म त।
पानी लाउनुहुन्न गाडी घिन लाग्ने,
वान पिस लगाएर हिँड्छु, यति ठालको वान पिस।
मलाई त झ्याउ लाग्छ कि।
तिमीले लाउने हो झ्याउ लाग्नु र मलाई पो मैले
मेरो बुढीले मलाई यस्तो यस्तो, म सिम्पल हेर्न चाहन्छु जिन्दगीमा, सिम्पल। आधी उमेर गए
के हामी पनि के पहिला उत्ताउली थियो र सिम्पल हेर्नु चाहनाले उत्ताउली टुक्रो भन्नु छिटो गएर काम छिटो हिँड के ढिलो भइसक्यो।
खै भगवान् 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 जानुन्, भगवान् जानुन्।
त्यत्रो फोन गरेर गरेर फोन नउठाउने काम एउटा काम छिटो एकचोटि भन्ने बेला नगर्ने क्या सक्छ।
ल के गाडी, ल ल ल कति बोल्ने रहेछ है गाडी हो, ल ल चुप गर, बोलिची बोलिची गाडी।
बोल्छु चाहिँ गाडी भगवान् कि मुख के
मेरो मोबाइल लगेर जान्छु काम नपाएको।
ए भगवान् काम पारेर हेरेर गएको हो भनेर हेरेर गएको होइन र।
अनि फेरि आउने बेलामा फोन सोन गरेर आउनुपर्छ, के के हुन्छ, कसो गरेको हुन्छ, के
कसो गर्छ केटी ल्याएर के गरेर बस्छ र?
के के गर्छु गर्छु नि।
म त शङ्का लाग्छ कहिले कहिले केटी ल्याउँछ भनेर काम
सँगै लाग्छ, के शङ्का लाग्छ? बहिनीहरू हो भने सुनेनस्?
मलाई थाहा छ नि तिमी केटी ल्याउँछ ल्याउँदैन भनेर। के अरे फेरि भन त।
जहिले पनि शङ्का गर्छ यार।
ल हान त, हान त, हान त।
यस्तो गरेर हान्नु फेरि
ठेलाले फेरि
आ दिदीमाग त यहीले खाइसक्यो यार, माया पागल बनाइसक्यो यार।
तिमीले त मेरो दिमाग खाएन र?
के गरेर आएको त्यो दिमाग?
गरेको छैन। को डराउँछ र तिमीसँग? मेरो कपाल पनि हल्लिँदैन, कपाल पनि हल्लिँदैन।
बाबा छोडे नबोल्ने, तेरो कपाल अहिले म हल्लाइदिन्छु फेरि।
ए नकर
यहाँ त चेत्ते त
खोइ कहाँ च्यात्ते उठे, खोइ कहाँ च्यात्ते खै देखाउनु, च्यात्तेको देखाउनु ल।
चेत्तेको लुगा त नलगाए यार बुढी, त मेरै बुढी होस्, चेत्तेको लुगा चाहिँ नलगा। तेरो दुःख म बुझ्छु, तेरो म अरू बुझ्छु।
ल कहाँ च्यात्ते, कहाँ च्यात्ते देखाउनु, कहाँ च्यात्ते देखाउनु न।
काली काली हिसी परेकी नै हुन् मेरी बुढी, काली काली हिसी परेकी मेरी बुढी, काली काली हिसी परेकी यिनै होलान् हाम्रा बुढी लिन आए।
जाऊ, कति बजिसक्यो म छ्याक्क झ्याउ गरेको।
ढिक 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 कहाँ गरे तेरी। तर गाडी म त तँलाई त आजभोलि त राम्रै देखेको छु यार।
फर्क
यता देखेको, यता हेर्न, यता हेर्न,
अलिक क्यामेरा पछि पिटाइहाल्छ भनेर मक्ख पारेको हो कि मलाई थाहा छ।
खै नगर नगर नगर, राम्रै छ क्या मेरो बुढी, राम्रै छ।
अनि क्यामेरा पछि मैले कस्तो कुर्छु नि त्यही भएर मक्ख पारेको होला मलाई।
यिनै होलान् हाम्री बुढी लिन आएकी। ए ओठ पनि कालो रहेछ, हाई पनि गरिछिन्, ओठ पनि कालो रहेछ, हाई पनि गरिछिन् गरिछिन्।
तिमी चाहिँ कुन सबको राम्रो होला?
मेरै लागि भनेर लुगा ल्याएछिन्, मेरै लागि भनेर लुगा ल्याएछिन्।
अझ तिम्रो लागि लुगा ल्याइदिन्छु।
ए यस्तै छ हाम्रो जिन्दगी हजुर, यस्तै छ। बुढीले मेरो मोबाइल लगेको थियो आज, के के गरी यस्तै, कहिले शङ्का कहिले लङ्का, त्यही त होइन। बुढाबुढीमा यति भएन नि के हुन्छ होइन। बुढाबुढी भएपछि यतिको शङ्का हुनैपर्छ, यतिको अलिअलि ठटाक ठटाक ठुटुक हुनैपर्छ।
कति राम्रो छ मेरो त।
ल ल ल ल है, ल
आइ उठे हानिदिन्छु नि फेरि, रिस नगर न त।
ल ल, हेर्छ गर, मिलम मिलम के गानी
गरिदिन्छ नै, मिल्दिनँ
मिलम के। ल
मिल्दिनँ के।
हेर त आफ्नो बुढाको थुक पनि छ,
एक उठे त म त यो मोबाइल फुट्ने गरेर हानिदिन्छु फेरि।
बुढाको नि चुप्पा पनि छिलाएको छ यहाँ।
फेरि
यसलाई अब के भन्नु, यति नै
I hate you, I hate you.
तैँले त माया कहाँ गर्छस् त नि मलाई,
म त गर्दिनँ साँच्चै।
तैँले त मलाई गर्दै गर्ने मलाई।
अलिक उठेँ यहाँ मेरो उस भयो।
यिनै होलान् हाम्री बुढी हिसी परेकी। निन्द्रा लाग्छ तँलाई? सुट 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 त सुट त सुट, म काम गर्नु गएँ है। Okay bye, okay bye, bye गरिदिउँ न, बाई गर्न।
यहाँ नम्बर म तिमीले डिलिट गरेको नम्बर यहाँ हेर्छु क्या।
छोड्ने, मैले डिलिट गरिसकेँ गाडी।
किन गर्दिनँ
त्यो मेरो एउटा बहिनी हो नि क्या, त्यसो शङ्का नगर ल।
बहिनी,
तर
यताको बहिनी होला।
राम्रै देखिन्छ मेरो बुढी। ल ओके बाई। यस्तै छ है जिन्दगी, खै के के गरिहाल्यो सुरुमा मलाई थाहा छैन। Okay bye.